हजुर, मैले कति पैसा उठाउनु र दिनभरि घुम्दाखेरि पनि 2-3 हजार पनि उठ्दैन। आमालाई बचाउनको लागि गाह्रो भयो,
मैले गाउने गीतहरूमा त्यस्तो भावनाहरू पाउँथेँ जुन चाहिँ मैले गीत गाउँदा गाउँदै पनि म आफै पनि बकानी रुन्थेँ कि मेरो घरको हालतलाई सम्झिँदै अहिले पनि के गर्न सक्ने अवस्था छैन मेरो।
हाम्रो नवीन राईद्वारा चाहिँ आएको रकम हो यो चाहिँ। यो रकमले तपाईँले राम्रो उपचार गराउनु होला हैन, आउन जानको लागि पनि अलिक सहज बनोस् पनि भन्न चाहन्छु।
समस्या भयो। गाउँमा भन्नुहुन्छ कसैले के वचन लाउनुहुन्छ, कसैले के वचन लाउनुहुन्छ, खानालाई हिँड्नुहुन्छ, तपाईँहरू मजाको लागि गर्न हिँड्नुहुन्छ भन्नुहुन्छ। गाह्रो भयो आमालाई बचाउनुको लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी सदा चाहिँ म मेरी राई आज पनि उपस्थित भइसकेकी छु र आज चाहिँ म केही समय अगाडि मात्रै मैले किडनी पीडित जो गङ्गादेवी दर्नाल चाहिँ भुइँमा लम्पसार परेर लडिरहनु भएको अवस्थामा चाहिँ मैले उहाँको भिडियो बनाएको थिएँ र उहाँको छोरी बुहारीले चाहिँ गाउँभरि चन्दा उठाएर चाहिँ आमाको उपचारको निम्ति चाहिँ केही रकमहरू जुटाइरहनु भएको छ भनेर जानकारी पनि गराएको थिएँ। र त्यही समयमा चाहिँ श्रीमानले पनि आँखाभरि आँसु बनाउँदै मेरो श्रीमतीलाई केही वर्ष भए पनि बचाइदिनुहोस्, तपाईँहरूकै हातमा छ मेरो श्रीमती, मसँग भएभरको सबै सरसम्पत्ति सकिसक्यो भनेर उहाँले गहभरि आँसु बनाउँदै तपाईहरूलाई चाहिँ भनिरहनु भएको थियो। र अहिलेको समयमा म ओम साई पाथिभरा हस्पिटलमा छु र यहाँनिर चाहिँ आज म हाम्रो कुवेतमा बस्नुहुने मेरो एकदमै आदरणीय मेरो काका जो नवीन राई हुनुहुन्छ, उहाँले चाहिँ त्यो पीडाहरू देख्न नसकेको खण्डमा र जो गङ्गादेवी दर्नालको त्यो लम्पसार परेर लडिरहेको भिडियोहरू देखेर चाहिँ उहाँले केही साथीभाइहरूसँग, आफ्नो मन मिल्ने साथीभाइहरूसँग चाहिँ रकम सङ्कलन गरेर चाहिँ हामीले आज रकम पठाउनु भएको छ र त्यही रकम हस्तान्तरण गर्दै हामी चाहिँ ओम साई पाथिभरामा आएका छौँ। र यहाँनिर आज चाहिँ उहाँको डायलिसिस छ, हप्ताको दुईचोटि चाहिँ डायलिसिस गराइरहनु भएको छ र डायलिसिस गर्ने क्रममा चाहिँ अहिले हामी वेटिङमा हुँदाखेरि उहाँलाई त्यो जति पनि उठेको रकम छ, जो नवीन राई अभियन्ता हुनुहुन्छ मेरो आदरणीय काका, उहाँबाट सङ्कलन भएको रकम चाहिँ हस्तान्तरण गर्नको लागि ओम साई पाथिभरामा आउँदाखेरि र यो डायलिसिसको वेटिङमा बसिरहँदाखेरिको समयमा चाहिँ उहाँहरूसँग म अहिलेको अवस्था, स्वास्थ्य अवस्था बुझेर चाहिँ जो जतिबाट रकम सङ्कलन भएको छ त्यो रकम चाहिँ हामी हस्तान्तरण गर्नेछौँ। र म आमालाई थोरै सोध्न चाहन्छु, किनकि आमा त्यो समयमा बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन, किनकि उहाँ अचेत अवस्थामा नै हुनुहुन्थ्यो, दुखाइ सहन नसकेर चाहिँ भुइँमा लडीबडी गरिरहनु भएको तपाईँहरूले देख्नुभएको थियो। र म आमासँग थोरै जोडिन चाहन्छु, आज चाहिँ केही ठिक हुनुभएको छ, यसरी बस्न सक्नेसम्म चाहिँ उहाँ हुनुभएको छ र पनि अहिले रातभरि नसुतेर चाहिँ अहिले डायलिसिसमा लिएर आउनुभएको छ। उहाँलाई आज पनि दुखाइ चाहिँ उत्तिकै रहेको छ, तर पनि उहाँले सहेर तपाईँहरूलाई धन्यवाद दिनको लागि चाहिँ हामीसँग हुनुहुन्छ। र म आमासँग थोरै जोडिन चाहन्छु, अहिले आमाको स्वास्थ्य अवस्था कस्तो छ आमा?
अहिले पहिलेको भन्दा धेरै राम्रो छ,
पहिलाको भन्दा धेरै राम्रो छ र अहिले उपचार पनि डायलिसिस पनि तपाईँको हप्तामा दुईचोटि चाहिँ डेली भइरहेको छ।
डेली भइरहेछ।
पहिला पहिला त तपाईँको डायलिसिस गर्ने क्रममा पनि तपाईँको हप्तामा दुईचोटि हुँदाखेरि कहिलेकाहीँ त छुटेको पनि थियो नि त।
छुटो होला नि अब त्यो के अरे यहाँ उहाँबाट यहाँ सारिदिएको थियो, यहाँ सार्ने बित्तिकै भएन, पैसा रुपियाँ हातमा नभएपछि छुटिहाल्छ नि।
अहिले नि तपाईँलाई कुवेतबाट चाहिँ नवीन राई जो काका हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ। उहाँको घर पहिला बाउडाकी 5 नम्बर होइन, निर्गन्जा, चिन्नु पनि हुन्छ होला सायद, तपाईँलाई त चिन्नुहुन्छ। र उहाँलाई के भन्न चाहनुहुन्छ यसरी तपाईँलाई सहयोग उठाएर यो कोरोना भाइरसको महामारीको समयमा उहाँले चाहिँ साथीभाइहरूसँग मागेर बिन्ती बिसाएर चाहिँ तपाईँको लागि रकम पठाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद दिन्छु, मेरो जिन्दगी बचाइदिनुहोस्, मेरो जिन्दगीमा उहाँलाई धन्यवाद होस्, राम्रो कामना राम्रो होस्, ठुलो मान्छे बनेर आउनुहोस्।
ठुलो मान्छे बन्नु, राम्रो बन्नु, सधैँ कार्य सफलताको शुभकामना, मेरो आशीर्वाद भन्नुहुन्छ।
बुवा हुनुहुन्छ जो चाहिँ उहाँकै श्रीमान, तपाईहरूलाई हामीले भिडियोमा पनि देखाएका थियौँ। उहाँले चाहिँ तपाईहरूलाई गहभरि आँसु बनाउँदै मेरो श्रीमती बचाइदिनुहोस् भन्दै चाहिँ उहाँले बिन्ती गरिरहनु भएको थियो र आज श्रीमतीलाई चाहिँ हस्पिटल लिएर आउनु भएको छ डायलिसिसको लागि उहाँले। र म उहाँसँग पनि थोरै जोडिन चाहन्छु र उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। आजसम्म आमालाई कतिचोटि डायलिसिस गरिसक्नुभयो बुवा?
अहिलेसम्म करिब करिब 15 चोटि भयो होला।
15 चोटि डायलिसिस गराइसक्नु भएको छ र पहिलाको भन्दा अहिले चाहिँ स्वास्थ्य स्थिति कस्तो छ उहाँ?
स्वास्थ्य स्थिति केही सुधार चाहिँ छ। कस्तो छ भने अब डायलिसिस गरेर लगे पछाडि एक दुई दिन चाहिँ ठिकै हुन्छ, त्यस पछाडि फेरि साह्रो भइहाल्छ अनि बिचमा चाहिँ अब फेरि कुदाएर ल्याउनुपर्छ, डायलिसिस गर्नुपर्छ। यसको अब अरू अरू उपचार गरिरहँदा पनि पहिला चाहिँ डायलिसिसै गर्नुपर्छ भन्ने कुरामा अब कति हन्ड्रेडहरू पनि खाइयो। राति कुदाएर लिएर आउँदा यहाँ डक्टरहरू नपाउने र शनिबार छुट्टी रहने, त्यसले गर्दा बिचबिचमा निकै गाह्रो पनि भयो, अझै पनि गाह्रो भइरहेछ। तैपनि अब नजिकैका अस्पतालहरूमा लगेर यसो ट्रिटमेन्ट गराउँदै अनि डायलिसिसमा ल्याएर डायलिसिस गराउने कामहरू गरिराखेको छु।
अहिले त हामीले जब भिडियो बनायौँ होइन, भिडियो बनाइसकेपछि तत्काल हामीले रकम लिएर तपाईँहरूलाई दिन सकेनौँ, सहयोग तत्काल गर्न सकेनौँ। कसरी म्यानेज गर्दै हुनुहुन्छ पैसाहरू? पहिला जस्तै चन्दा उठाउँदै हुनुहुन्छ कि के गरिरहनु भएको छ?
हामीले यहाँभन्दा अगाडिको चाहिँ चन्दा उठाएर गाउँघरमा छोराछोरीहरू बुहारीहरू हिँडेर चन्दा उठाएर त्यो चन्दाकै पैसाले गरिरहेका छौँ।
कतिको सहज भयो जस्तो लाग्यो तपाईँहरूले हामीसँग आएर चाहिँ आफ्नो दुःख पोखाउनु भयो, आफ्नो पीडा पोख्नुभयो अनि सारा नेपालीहरूले चाहिँ तपाईँहरूको पीडालाई देख्नुभयो। त्यो देखिसकेपछि कतिको सहज भयो कि भएन तपाईँहरूलाई?
धेरै सहज भयो। यो भिडियो तपाईहरुले यो भिडियो बनाएर जब प्रचार प्रसारमा ल्याइदिनु भयो, अन्य साथीहरूले पनि मलाई चिन्ने, मेरो परिवारहरूलाई चिन्ने, विदेशमा रहने र स्वदेशमा हुने साथीभाइहरूले पनि व्यक्तिगत रूपमा उहाँहरूले सहयोग पनि गर्नुभयो। त्यसले धेरै सहज भइरहेछ।
अहिले चाहिँ पहिलाको भन्दा अलिक केही मात्रामा सहज भएको छ, किनकि हप्ता दिनभरि पैसा उठाउँदाखेरि पनि नभएको पनि 4500 रुपियाँ मात्रै उठेको थियो। त्यसमा पनि कतिजनाले त गाली पनि गरेका थिए, कतिजनाले दिनु पनि भएको थिएन। तर हामीले जब भिडियो बनायौँ त्यस पछाडि चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा पनि केही सहयोगहरू आएको छ र उपचार गराउनको लागि पहिलाभन्दा चाहिँ धेरै सहज भएको छ।
हजुर, धेरै सहज भएको छ। अब यो लकडाउन नभइदिएको भए अरू धेरै सहज हुन्थ्यो होला। लकडाउनले गर्दा अब कतिलाई त अब समस्या पनि छ, गाउँघरमा लकडाउन छ, तपाईँहरू किन आउनुहुन्छ भन्ने सम्मका कुराहरू पनि भए।
यसरी भन्नु पनि भएको छ। र यो जुन डायलिसिस अहिले तपाईँहरूलाई चाहिँ केही हप्तादेखि चाहिँ होइन, केही दिनदेखि चाहिँ तपाईँहरूलाई तिन चारचोटि भयो फ्री गरिएको छ भन्ने कुरा गरिएको छ नि। अहिले पहिलाको समयमा तपाईँलाई डायलिसिस गराउँदाखेरि 8000 रुपियाँ एक दिनमा खर्च हुन्थ्यो भने अहिले चाहिँ कति भइरहेको छ त? अब अघि मैले हाम्रो जो हुनुहुन्छ यहाँ हस्पिटलको डाइरेक्टर, उहाँसँग पनि कुरा गरेका थियौँ। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि त्यो जुन मेसिन हुन्छ डायलिसिस गराउने, त्यो मेसिन मात्रै फ्री हुन्छ र बाँकी लाग्ने सबै चार्ज चाहिँ उहाँहरूकै रकमबाट गरिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। सरकारले फ्री गरिदिने भनेको चाहिँ हप्ताको दुईचोटि डायलिसिस मेसिन मात्रै हो भनेर भन्नुभएको छ होइन। कति चाहिँ खर्च भइरहेको छ त यसमा चाहिँ?
अहिले अब चाहिँ हप्तामा जब डायलिसिस फ्री भयो, भइसके पछाडि भनेको त्यहाँको डायलिसिस गर्ने कुरोमा चाहिँ फ्री छ हप्ताको दुईचोटि। बाँकी त्यसमा अब ब्लडहरू लाउने, इमर्जेन्सी परे पछाडि फेरि ल्याउने आदि इत्यादि, अब त्यसभित्र रहने चाहिँ औषधि खर्चहरू चाहिँ अब आइरहन्छ। त्यसो हुँदा डायलिसिस गर्ने उसमा मात्रै आउँदाखेरि हप्तामा 3000 जति खर्च हुन्छ। तर अब बिचमा फेरि आवश्यक परे डायलिसिस गर्नु पर्यो भने त्यो 2 दिनभन्दा बाहिरको चाहिँ फेरि पुरै लाग्ने गर्छ। अनि दुईचोटिले मात्रै कहिलेकाहीँ काम दिँदैन। जब एकचोटिमा तपाईँको 3 दिनमा पालो आउँछ भने अर्कोचोटि 4 दिन हुन्छ। त्यो 4 दिनमा पुग्न नभ्याइकन बिचमै साह्रो पारिहाल्ने, गाह्रो हुने र राताराती।
रातारात कुदाएर ल्याउनुहुन्छ हस्पिटल। र तपाईँ त हस्पिटल ल्याउनको लागि पनि तपाईँलाई त अत्यन्तै गाह्रो छ नि, किनकि झापाको बाउन्डाकी 3 नम्बरबाट लिएर आउनुहुन्छ होइन। अब बाढी पहिरो अहिले त गइरहेको छ, यो समयमा कसरी चाहिँ ल्याउँदै हुनुहुन्छ त उहाँलाई? किनकि बाटो बाटोमा चाहिँ खोला छ, खोला नालालाई कसरी तारेर ल्याउँदै हुनुहुन्छ?
हामी बाटो जहाँसम्म गाडीहरू पुग्छ, अटोहरू पुग्छ, त्यहाँसम्म अटोहरू बोलाउँछौँ। अनि त्यस पछाडि बिरामीलाई घरदेखि बोकेर करिब करिब 20 मिनटको बाटो बोकेर चाहिँ हामी खोला तार्छौँ। अनि खोला तरिसके पछाडि गाडीहरूमा लिएर आउँछौँ।
बोकेर खोला तार्नुहुन्छ, त्यस पछाडि चाहिँ गाडीमा हालेर हस्पिटल ल्याउनुहुन्छ। एकदमै कष्टमय तरिकाले चाहिँ उहाँलाई हस्पिटल ल्याइरहनु भएको छ।
हजुर, एकदम कष्ट छ। अब बाटोमा पुल छैन, एकदम नै अब घुमाएर ल्याउनुको लागि धेरै समय लाग्ने गर्छ र त्यहीँबाट ल्याउनु पर्दाखेरि चाहिँ अब जस्तो भए पनि अब बिरामीलाई बोकेर कम्मर कम्मर पानी भए पनि तारेर लिएर आउनुपर्छ र त्यसरी नै अहिलेसम्म चाहिँ गरिरहेका छौँ।
त्यसरी नै तपाईँले अहिलेसम्म खर्च जुटाइरहनु भएको छ र उपचार गराइरहनु भएको छ। जुन ट्रान्सप्लान्टको विषयमा तपाईँले अस्ति पनि कुरा गर्नुभएको थियो, यो विषयमा के सोचिरहनु भएको छ?
ट्रान्सप्लान्टिङ गर्ने विषयमा सबभन्दा पहिला किडनीको आवश्यकता हो। मेरो परिवारमा उसलाई किडनी दिन लायक परिवार कोही पनि छैनन्, सबै चाहिँ अब बिरामी नै छन्। त्यसले गर्दा अब किडनी किन्नुपर्ने हुँदाखेरि चाहिँ अब धेरै खर्चिलो, धेरै महँगो रहेछ, किन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अहिलेकै अवस्थामा चाहिँ अब ट्रान्सप्लान्टिङ गर्ने सोच बनाइराखेको छुइनँ। अब कहीँबाट किडनी
जति समय उहाँलाई औषधि उपचार र डायलिसिस लिएर राख्न सकिन्छ त्यति समय चाहिँ म दुःखै गरेर भए पनि राख्छु भनेर सोचिरहनु भएको छ अहिले।
अब डायलिसिस गरेर कहिलेसम्म बचाउन सक्छु, गरिरहन्छु, जसरी हुन्छ। अब जे जे आइलागे पनि गर्नै पर्छ, सास हुन्छ लास हुन्छ, त्यसरी नै अब गराउने कोसिस गरिरहेको छु।
त्यसरी नै गराउने कोसिस गरिरहनु भएको छ। र म हरेक कुराहरू उहाँको स्वास्थ्य सम्बन्धी कुराहरू मैले जानकारी लिइसकेको छु। र यो समय चाहिँ म हाम्रो कुवेतबाट आदरणीय मेरो काका हुनुहुन्छ नवीन राई, उहाँको अभियानमा चाहिँ उठेको जति पनि रकम छ यो रकम चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। र म नाम वाचन गर्न गइरहेको छु, किनकि नेपालीले मात्रै नभएर यहाँ विदेशमा रहनुभएको विदेशी नागरिकले पनि नेपालमा रहनुभएको दुखी पीडितको आँसुलाई देख्न नसकेर चाहिँ सहयोग गर्नुभएको छ। विदेशबाट, विदेशी भूमिबाट विदेशी नागरिकले पनि उहाँलाई चाहिँ सहयोग गर्नुभएको छ। कोही इन्डियाबाट, कोही कताबाट, कोही कताबाट गरेर चाहिँ धेरैजनाको समग्रमा चाहिँ उठेको रकम चाहिँ हाम्रो नवीन राई जो हुनुहुन्छ उहाँको अभियानमा उठेको रकम चाहिँ उहाँ अभियन्ता भएर चाहिँ उठाउनु भएको रकम चाहिँ हामी हस्तान्तरण गर्नेछौँ। र म क्रमशः नाम वाचन गर्न गइरहेको छु। म नाम चाहिँ मलाई लेखेर पठाउनु भएको छ, म त्यो नाम चाहिँ म क्रमशः पढेर तपाईँहरूलाई सुनाउनेछु। फिराज अल्काडी 5 केडी पेलेस्टाइनबाट, क्रिस्टिना 3 केडी फिलिपिन्सबाट, बालाजी गणेशान 10 केडी इन्डियाबाट, प्रताप चन्द 5 केडी इन्डियाबाट, इमरान 2 केडी इन्डियाबाट, सुल्तिम काश्यप 10 केडी इन्डिया दार्जिलिङबाट, अविनाश छेत्री 10 केडी इन्डिया दार्जिलिङबाट, मिराज सापकोटा 1 केडी नेपालबाट, कमल कार्की 4 केडी नेपालबाट, ज्ञानु अधिकारी 1 केडी नेपालबाट, सन्तोष पाण्डे 5 केडी नेपालबाट, निमा लामा 10 केडी नेपालबाट, रबिन कार्की 5 केडी नेपालबाट, अनिस भण्डारी 5 केडी नेपालबाट, पूजन राउत 5 केडी नेपालबाट, सञ्जीव राई 5 केडी नेपालबाट, सरिता तामाङ 1 केडी इन्डिया सिक्किमबाट, नवीन सिंह 1 केडी नेपालबाट, श्वेता शाही 5 केडी नेपालबाट, नन्द घले 5 केडी नेपालबाट, प्रेम मोक्तान 5 केडी नेपालबाट, सुरेश ढकाल 3 केडी नेपालबाट, विजय खत्री 4 केडी नेपालबाट, दिवस तामाङ 3 केडी नेपालबाट, सुनिता श्रेष्ठ 3 केडी नेपालबाट, अर्जुन ओझा 10 केडी नेपालबाट, मिना राई 10 केडी नेपालबाट, शोभा दर्नाल 10 केडी नेपालबाट, जय परिवार 5 केडी नेपालबाट, उपेन्द्र कटुवाल 5 केडी नेपालबाट, कृष्ण पौड्याल 5 केडी नेपालबाट, दिनेश महर्जन 2 केडी नेपालबाट, त्यसैगरी कमला सुनुवार 10 केडी सिक्किमबाट, सन्तोष अधिकारी 7 केडी नेपालबाट, नारायण प्रसाद 3 केडी नेपालबाट, सन्तोष थापा 5 केडी नेपालबाट, मातृका पौडेल 5 केडी नेपालबाट, नवीन राई 11 केडी नेपालबाट गरेर जम्मा टोटल 204 केडी चाहिँ हामीलाई रकम पठाउनु भएको छ। नवीन राई जो मेरो आदरणीय काका हुनुहुन्छ र नेपालमा रहने नेपाली दाजुभाइ, नेपाललाई माया गर्ने नेपाली दाजुभाइ सहित विदेशी नागरिकहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण पेलेस्टाइनबाट, फिलिपिन्सबाट, इन्डियाबाट सहयोग गर्नुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक नमन र thank you so much भन्न चाहन्छु तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई। र हामीसँग टोटल रकम कति आएको छ त भनेर पनि म तपाईँहरूलाई 204 केडी पठाउनु भएकोमा चाहिँ सायदै 1 केडी चाहिँ चार्ज काटिएर होला हामीसँग 203 केडी आएको छ। र रकम चाहिँ हामीसँग जम्मा रकम 78,378 रुपियाँ, 78,378 रुपियाँ चाहिँ मेरो नाममा आएको रकम छ। हाम्रो जो काका हुनुहुन्छ नवीन राई, उहाँले चाहिँ यो रकम पठाउनु भएको छ। जम्मा उहाँको केडी चाहिँ 203 केडी चाहिँ हामीलाई पठाइएको थियो, 78,378 रुपियाँ। हामी अब यो रकम चाहिँ जो तिलक दर्नाल हुनुहुन्छ उहाँकै श्रीमान र गङ्गादेवी दर्नाल उहाँहरूलाई चाहिँ हामी यो रकम हस्तान्तरण गर्नेछौँ र आउँदो दिनमा पनि उहाँहरूलाई साह्रो गाह्रो परेको समयमा चाहिँ तपाईँ हामी सम्पूर्ण मिलेर सहयोग गर्नेछौँ भन्ने पनि पूर्ण आशा राखेका छौँ। र तपाईँ सम्पूर्ण सहयोगी मनप्रति हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। जो म धेरै सम्झिन चाहन्छु मेरो आदरणीय काका विदेशी भूमिमा रहेर पनि घाम पानी झरी बादल केही पनि नभनिकन चाहिँ उहाँको निम्ति जो गङ्गादेवी दर्नालको निम्ति चाहिँ यसरी सहयोग रकम उठाउनु भएको छ। कोरोना भाइरसको त्रासले गर्दाखेरि घरबाट बाहिर निस्किनेसम्म पनि डर मर्दो छ, कोठाबाट बाहिर निस्किन पनि मान्छेहरू डराउँछन्, तर तपाईँले चाहिँ निडर भएर यति राम्रो काम गर्नुभएको छ, यति राम्रो पुण्यको काम गर्नुभएको छ, हृदयबाटै तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो मिना राई जो मैले नाम पनि पढिरहेको थिएँ, मेरो आफ्नै फुपू पनि हुनुहुन्छ उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। र जो जतिले पनि सहयोग गर्नुभएको छ आफ्नो हरेक समस्याको बावजुद पनि आफ्नो हरेक समस्याहरूलाई थाती राखेर आफ्नो घर परिवार, आफ्नो छोराछोरी सम्पूर्णलाई बिर्सेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भएको छ। जो आज हाम्रो गङ्गादेवी दर्नाललाई बचाउनको निम्ति उहाँलाई केही समयको लागि भए पनि राम्रो निको बनाएर राखौँ, दुखाइ सहेर बस्नु नपरोस् भन्ने मनसायले तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँ सम्पूर्ण सहयोगीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म यो रकम चाहिँ उहाँलाई दिँदछु र म आफै भएको कारणले गर्दाखेरि चाहिँ मैले आज यो रकम आफैले दिँदैछु। यो रकम चाहिँ लिनु है, हाम्रो नवीन राईद्वारा चाहिँ आएको रकम हो यो चाहिँ। यो रकमले तपाईँले राम्रो उपचार गराउनु होला होइन, आउन जानको लागि पनि अलिक सहज बनोस् पनि भन्न चाहन्छु। र यति भन्दै तपाईँ र हामीले चाहिँ यो रकम हस्तान्तरण गरिसकेका छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई?
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ यो एउटा चाहिँ अभियान चलाइदिनु भयो, त्यसले चाहिँ टाढाटाढाको मान्छेहरूलाई तपाईँहरूले जुन यो हाम्रो चाहिँ जुन पीडा हो त्यसलाई अवगत गराइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नवीन भाइ जो उहाँ चाहिँ मेरो अब काकाको छोरा पनि हो, उहाँले जुन चाहिँ एउटा हाम्रो पीडा बुझेर यति सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। लगायत उहाँको रिक्वेस्टमा यहाँ जति जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनमा पनि मलाई यो आपतकालीन आइरहने अवस्था छ, यसको लागि फेरि पनि तपाईँहरूले साथ सहयोग दिनुहुन्छ होला भन्ने आशा राख्न चाहन्छु। र तपाईँहरूको प्रगति होस्, फलोस् फुलोस्, तपाईँहरूलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु। धन्यवाद।
म के भन्नु र नानी, अब म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, तपाईँहरू आइदिनु भयो। मेरो जिन्दगी यतिखेर गुज्रिसक्थ्यो होला, तपाईँहरूले बचाइदिनु भयो, धन्यवाद दिन्छु। अर्थ म के भन्नु र नानी।
काकाको छोरा पनि हो भनेर सम्बोधन गरिरहँदाखेरिको समयमा आफ्नै भाइले चाहिँ यसरी अहिले सहयोग गरिरहँदाखेरिको समयमा पक्कै पनि उहाँको मन दुखेको हुनुपर्छ र गहभरि आँसु बनाउँदै नवीन राईलाई चाहिँ धन्यवाद दिनुभएको छ, जो आदरणीय काका हुनुहुन्छ। र तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै सम्झिनु भएको छ र धेरै धन्यवाद दिनुभएको छ। र फेरि पनि आउँदो दिनहरूमा हामीले कोही गरिब दुखी पीडित असहाय अपाङ्गहरूको भिडियो यसरी नै ल्याउने क्रममा चाहिँ हामीले तपाईहरूबाट भरपूर आशा गरेका छौँ, साथ सहयोग सपोर्टको सदैव अपेक्षा गरेका छौँ र धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई।